नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मन्त्रिपरिषदका महत्त्वपूर्ण निर्णय गुपचुप राख्ने गरेको खुलासा। कर्मचारीलाई भत्ता बाँड्ने 5 महिना अघिको निर्णय अझै अँध्यारोमा। भ्रष्टाचारका मुद्दा 60% वृद्धि, 11 महिनामा 770 जना विरुद्ध मुद्दा, मुख्य अभियुक्तको बिगो मात्र 2.25 अर्ब। भारतबाट आउने तरकारीका ट्रक 3 दिनदेखि देशभरका सीमानाकामा रोकिए, विषादी मापन भनेर बिनातयारी पैठारी रोकिँदा बजारमा अभाव। भारततर्फको सडक निर्माणले बाँके नरैनापुरका 6वटा बस्ती पुरै डुबानमा, 200 भन्दा बढी घरमा क्षति, अन्नपात पनि बचेन। र विश्वकप क्रिकेटमा अहिले बंगलादेश र अफगानिस्तान भिड्दै, अफगानिस्तान सामु 263 रनको चुनौती।
सरकारले मन्त्री परिषदका कतिपय निर्णय सार्वजनिक नगरी गुपचुप राख्ने गरेको तथ्य फेला परेको छ। कर्मचारीलाई 50% सम्म प्रोत्साहन भत्ता दिने निर्णय सार्वजनिक नै नगरी कार्यान्वयन गरिएको पाइएको छ। मन्त्री परिषदले निर्णय गरेपछि मुख्य सचिवले प्रमाणीकरण गरी वेबसाइटमा सार्वजनिक गर्ने र सरकारका प्रवक्ताले हरेक बिहिबार पत्रकार सम्मेलनमा सार्वजनिक गर्ने भए पनि सरकारले आलोचना हुन सक्ने र स्वार्थ अनुकूलका कतिपय निर्णय गुपचुप राख्ने गरेको पाइएको छ।
अर्थ मन्त्रालयले जेठ महिनामा भन्सार कार्यालयहरूलाई कर्मचारीको प्रोत्साहन भत्ता वितरणका नाममा 10,32,70,000 रुपियाँ रकमान्तर गरेर निकासा गर्यो। अतिरिक्त समय काम गरे बापत प्रोत्साहन भत्ताका नाममा अर्थले उच्च सरकारी वकिल कार्यालयलाई 1,99,43,000 र महान्यायाधिवक्ताको कार्यालयलाई 65,40,000 रुपियाँ पनि दियो। मन्त्रालयले प्रोत्साहन भत्ताका नाममा जेठ महिनामा मात्र रकमान्तर गरेर 18 करोड रुपियाँ भन्दा बढी निकासा गरेको छ। वैशाखमा उपराष्ट्रपतिको कार्यालय र राजधानी विभागले प्रोत्साहन भत्ता बापतको रकम पाएका थिए। 2075 माघ 21 गतेको मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्री कार्यालयको पत्रका आधारमा प्रोत्साहन भत्ता दिएको अर्थको भनाइ छ।
यो त के हुन्छ भने यस्ता जुन यो नेपाल सरकार मन्त्रीपरिषद भएको निर्णय त्यो नभइकन अर्थ मन्त्रालयले त्यस्तो विषयमा रकमान्तर निकासा गर्दैन। नेपाल सरकार मन्त्रीपरिषदको निर्णय भइसकेपछि मात्र हाम्रो अर्थ मन्त्रालयले त्यसलाई कारबाही अगाडि कारबाही चाहिँ सुरुवात हुन्छ। नेपाल सरकार मन्त्रीपरिषदको निर्णय बिना हामी त्यस्तो बजेटमा पहिल्यै भनौँ न प्रावधान नभएको विषयलाई कहिले पनि अर्थ मन्त्रालयले निकासा दिन सक्दैन।
अर्थले 2075 माघ 21 को मन्त्री परिषद निर्णय अनुसार भत्ता रकम दिएको बताए पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले वेबसाइटमा सार्वजनिक गरेका निर्णयको सूचीमा भत्ता दिने निर्णय नै छैन। सञ्चार मन्त्रीले माघ 24 गते जारी गरेको विज्ञप्तिमा 25वटा अरू नै निर्णय छन् भने प्रधानमन्त्री कार्यालयले वेबसाइटमा राखेको माघ 21 गतेका 62वटा निर्णयमा भत्ताको विषय छैन। यस विषयमा प्रधानमन्त्री कार्यालयका उच्च अधिकृत नै बोल्न चाहँदैनन्। दुई निकायले सार्वजनिक गरेको सूचीमा निर्णय उल्लेख नै नहुनु तर अर्थले भने रकम निकासा गर्नुले सरकारले जानाजान नै भत्ताको निर्णय लुकाएको प्रष्ट भएको छ। मन्त्री परिषदको निर्णय प्रमाणीकरण गरी सार्वजनिक गर्ने र सम्बन्धित निकायमा पठाउने दायित्व मुख्य सचिव लोकदर्शन रेग्मीको हो भने हरेक बिहिबार सरकारकै प्रवक्ताले सार्वजनिक गर्ने प्रचलन यही सरकारले थालेको छ। बैठक लगत्तै निर्णय सार्वजनिक गर्ने प्रचलन तोडेर ढिला गरी जनतालाई थाहा दिने सरकारले यो निर्णय लुकाएको भेटिनुले अरू महत्त्वपूर्ण निर्णय पनि लुकाएको त छैन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै पार्टीभित्रै चर्को आलोचना खेप्दै आएको नेकपा नेतृत्वलाई मन्त्री परिषद हेरफेर गर्न दबाब बढेको छ। सरकारका कामको गति बढाउन बहालवाला मन्त्रीहरूको समीक्षा गरी दण्ड र प्रोत्साहनको निर्णय गर्नुपर्ने आवाज पनि नेकपामा उठेको छ।
पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 16 महिना भइसक्दा पनि कामको लय समाउन नसकेको भन्दै नेकपाभित्र चर्को असन्तुष्टि छ। त्यसमाथि सरकारका निर्णय एकपछि अर्को गर्दै विवादमा परेपछि मन्त्री परिषद हेरफेर गरेर भए पनि सरकारलाई नयाँ ढङ्गले अघि बढाउन नेकपाकै नेताहरूले सुझाव दिएका छन्।
चुस्त प्रकारको कामकाजी खालको र निष्ठावान मान्छेहरूको मन्त्री परिषद गठन पुनर्गठन गर्नुपर्छ र त्यो पुनर्गठन स्वाभाविक र नियमित प्रक्रिया अन्तर्गतै गर्नुपर्छ। दोस्रो कुरा चाहिँ पार्टी नेतृत्वमा कतिपय समावेशी अथवा चाहिँ सहभागिता खोजेको जस्तो नेताहरूले यता कता देखिन्छ। पार्टी नेतृत्वलाई अलिकति समावेशी तरिकाले लिएर जान सक्नुभयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तेस्रो कुरो भनेको चाहिँ ठिक मान्छे ठिक ठाउँमा जिम्मेवारी दिने स्थिति बन्यो भने सरकारका कामहरूले रिजल्ट आउन सक्छ।
नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालले धेरै पटक मन्त्री परिषद फेरबदल गर्ने बताइसकेका छन्, तर प्रधानमन्त्री ओली तत्काल मन्त्री परिषद हेरफेर गर्ने पक्षमा छैनन्। मन्त्री फेरिँदा पार्टीभित्र शक्ति सन्तुलन पनि आफ्नो प्रतिकूल हुन सक्ने ओली पक्षको बुझाइ छ। उनको कार्यशैलीप्रति असन्तुष्ट पक्षले भने पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई फराकिलो बनाउनु पर्ने र कामको आधारमा मन्त्रीहरूको मूल्याङ्कन समेत हुनुपर्ने माग गरेको छ।
पार्टीभित्र धेरै राम्रोसित छलफल गरेर, चाहे त्यो मन्त्री परिषदको पुनर्गठनको कुरा हो, चाहे त्यो धेरै महत्त्वपूर्ण संवैधानिक निकायमा नियुक्ति गर्ने कुरा होस्, राजदूत नियुक्ति गर्ने कुरा होस्, पार्टीमा छलफल गरिसकेपछि अनि त्यसले पार्टीका सबै पार्टी पङ्क्तिले चाहिँ अपनत्व लिन्थ्यो। अपनत्व लिएपछि अनि सरकार कम विवादमा पर्थ्यो। अहिले छलफल बहसको कमी भएको कारणले सरकार चाहिँ अलिकति विवादमा परेको छ हरेक कुरामा।
त्यसो त दुई अध्यक्ष दुईतिर हुँदा पार्टीभित्रै जिम्मेवारी बाँडफाँड र मार्गदर्शक सिद्धान्तबारे विवाद पनि मिल्न सकेको छैन। पार्टीभित्रको विवाद र मन्त्री परिषद हेरफेरको दबाब कहाँ गएर टुङ्गिन्छ अहिले निष्कर्षमा पुग्न भने मुस्किल छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।
बाँदर धपाउनेदेखि टोल सफाईका नाममा रकम दुरुपयोग गरेको भन्दै आलोचना भइरहेका बेला श्रम मन्त्री गोकर्ण विष्टले युवाले रोजगार पाएको भन्दै प्रधानमन्त्री रोजगार कार्यक्रमको बचाउ गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै श्रम मन्त्री विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रम ऐतिहासिक भएको तर सरकारको बदनाम गर्न विरोधीले अनावश्यक रूपमा उडाएको जिकिर गरे।
निःशुल्क बिना पारिश्रमिक सामाजिक कार्यकर्ताहरूले योगदान गरेको सन्दर्भलाई हामीले चर्चा गर्यौँ र यसलाई आधार बनाएर प्रश्न उठायौँ भने यो न्यायोचित हुन सक्थेन। यसकारण मान्य सदस्यहरूले जुन ढङ्गले प्रश्न राख्नु भएको छ यसमा कहीँ कतै सत्यता देखिँदैन।
त्यस्तै परराष्ट्र मन्त्री प्रदीप गेवालीले मुलुकको आवश्यकताको आधारमा परराष्ट्र नीतिका प्राथमिकता निर्धारण हुने गरेको बताए।
अन्तर्राष्ट्रिय भूराजनीति र भू अर्थनीतिलाई समेत ध्यानमा राख्दै नेपालको परराष्ट्र नीतिका प्राथमिकता निर्धारण गर्न जरुरी भएको छ। सामूहिक चासो र सरकारका विषयमा गहन बौद्धिक छलफल र विमर्श गरी राष्ट्रिय हितको प्रवर्धन र अन्तर्राष्ट्रिय नीति निर्माणमा नेपालको योगदान अनुभूत गराउन एक स्थायी मञ्चको रूपमा सगरमाथा संवादको स्थापना गरिएको छ। उक्त मञ्चको पहिलो श्रृङ्खला जो यसै वर्ष आयोजना हुनेछ, त्यसलाई जलवायु परिवर्तन र यसका चुनौतीहरूको बारेमा छलफल गरिनेछ।
मन्त्री गेवालीले सार्क शिखर सम्मेलन यथाशीघ्र हुनुपर्छ भन्नेमा नेपाल प्रतिबद्ध रहेको र अध्यक्षको नाताले पहल भइरहेको पनि जानकारी दिए। आजकै बैठकमा गृहमन्त्री रामबहादुर थापा, ऊर्जा मन्त्री वर्षमान पुन, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले पनि आफ्नो मन्त्रालयको बजेट र सरकारको बचाउमा अधिकांश समय खर्चिएका थिए। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेलको प्रहरी कारबाहीमा मृत्यु भएको विषय संसदमा पुगेको छ। पौडेलको मुठभेडमा ज्यान गएको प्रहरीको दाबीमा आशंका गर्दै संसदीय समितिले गृहमन्त्रीलाई छानबिन गर्न निर्देशन दिएको छ।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेलको असार 5 गते प्रहरी कारवाहीमा ज्यान गएको थियो। प्रहरीले मुठभेडमा ज्यान गएको जवाफ दिएकोमा सत्तारूढ नेकपाका नेताले पत्याएका छैनन्, जसका कारण संसदको राज्य व्यवस्था समितिले सोमबार गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई बैठकमा बोलायो। उनीहरू दुवैमाथि सांसदहरूले प्रश्नको वर्षा गरे। उनीहरूले मुठभेडमा मारिएका व्यक्तिको हात कसरी भाँचियो, पक्राउ परेका व्यक्तिलाई गोली हानेर सरकार आफै मुठभेड चर्काउन उद्यत भएको होइन लगायतका प्रश्न राखेका थिए।
आर्मीको एक वर्ष ब्यारेकमा पनि बसेर आएको मान्छे, त्यो सङ्कटकालको बेलामा, त्यो बेलामा जस्ता घटनाहरू हुन्थे, भित्र हातखुट्टा भाँचेर बाहिर ल्याएर जुन मुठभेड भन्ने अब हामीले जुन देख्यौँ, कतै यदि साँच्चै कुमार पौडेलको त्यो फोटो यदि हो भने त्यो के हो भन्ने कुरा अलिकति पुष्टि।
हत्या गरिएको हो र भिडन्तमा मारिएको भन्ने कुरा प्रसारित भएको हो भने यो नीति त ठिक भएन।
यो त अन्तर्राष्ट्रिय मानवाधिकारको दृष्टिकोणले पनि अत्यन्त आपत्तिजनक भयो। त्यसकारण एक फेर पहिले सोधिहाल्नुपर्छ, बोलाउनु पर्दछ र गृह मन्त्रालयलाई यसले स्पष्ट गरोस्।
चन्द नेतृत्वको नेकपा अहिले प्रतिबन्धित छ। विकास आयोजनाका कार्यालयमा बम विस्फोट गराएकोदेखि चन्दा नदिएको भन्दै स्काभेटरमा आगो लगाएको सम्मका 6वटा घटनामा पौडेल संलग्न रहेको प्रहरीको दावी छ।
विध्वंसमा लाग्नेहरूलाई पनि अब चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, जुन कानुन सम्मत गर्नुपर्छ भन्ने नै हो। त्यसमा 600 भन्दा बढी भन्छु, 640 भन्दा प्रतिबन्धित गएको अवस्थामा पनि पक्राउ र नियन्त्रणमा लिएर आएर कानुनी दायरामा ल्याएको अवस्था। तर यदा कदा घटनाहरू यसरी आइदिन्छन् जहाँ स्थितिले तनावपूर्ण अवस्था आउँदाखेरि प्रतिरोध र प्रतिकारको अवस्थाहरू सिर्जना हुन्छ। त्यसमा पनि अहिले भन्नुपर्दा जम्मा दुईटा घटनाहरूको मात्र अहिले विशेषतः आजको सम्मानित सदनमा जम्मा एउटै घटनाको विषय जुन आयो त्यसमा त्यो कारणले नै उब्जाएको हो।
गृहमन्त्री रामबहादुर थापाले प्रहरीलाई नै साथ दिए। उनले नियन्त्रणमा लिएर नभई मुठभेडमै पौडेलको ज्यान गएको दावी गर्दै बम विस्फोट गराएर मान्छे मारिएका घटनाका दोषी समेतलाई पक्राउ गरेरै कारवाही गरिएकाले शङ्का नगर्न आग्रह गरे।
राज्यले चाहिँ निश्चित रूपमा चाहिँ विप्लवका चाहिँ कार्यकर्ता अथवा नेताहरूलाई चाहिँ मुठभेडको नाममा चाहिँ अब समाप्त पार्ने भन्ने निर्देशन चाहिँ राज्यले अथवा हाम्रो प्रहरी निकायले पनि त्यो दिएको होइन चाहिँ।
अपराधमै संलग्न भए पनि पक्राउ परिसकेका व्यक्तिमाथि गोली प्रहार गरिएको हो भने त्यो गलत मानिन्छ। त्यसैले पौडेलको ज्यान गएको विषयमा समितिले दिएको निर्देशनअनुसार यथार्थ छानबिन गर्नुपर्छ। साथै राजनैतिक समस्याको समाधान राजनैतिक रूपमा खोज्नुपर्ने आवाजलाई पनि सरकारले नजरअन्दाज गर्न मिल्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्षको तुलनामा यो आर्थिक वर्षका 11 महिनामा 60% बढी भ्रष्टाचारका मुद्दा दायर गरेको छ। 770 जना विरुद्ध मुद्दा दायर गरिए पनि तिनमा शक्तिको दुरुपयोग गरी धन आर्जन गर्नेको संख्या भने निकै कम छ।
अख्तियारले पछिल्लो 11 महिनामा 770 जना विरुद्ध भ्रष्टाचारका 309वटा मुद्दा विशेष अदालतमा दर्ता गरेको छ। अघिल्लो वर्षको तुलनामा 60% बढी भ्रष्टाचारका मुद्दा यो वर्ष चलाएको छ। मुख्य अभियुक्तसँग लिएको बिगोको मात्र हिसाब गर्दा यो वर्ष 2 अर्ब 21 करोड 15 लाख रुपियाँ बराबरका भ्रष्टाचार मुद्दा अदालत पुगेका छन्। सबैभन्दा बढी घुस लेनदेनमा 166 जना विरुद्ध 121 मुद्दा चलाइएको छ र 1 करोड 68 लाख रुपियाँ घुसको कारोबार अख्तियारको जालमा परेको छ। सबैभन्दा बढी घुस अख्तियारकै तत्कालीन आयुक्त राजनारायण पाठकले 78 लाख लिएको विवरण छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याएको अभियोगमा 352 जना विरुद्ध 60वटा मुद्दा दायर गरी मुख्य अभियुक्तसँग 1 अर्ब 48 करोड 27 लाख बिगो दावी गरिएको छ। गैरकानुनी लाभ लिएको वा हानि पुर्याएकोमा 85 जना विरुद्ध 17वटा मुद्दा चलाइएको छ। राजस्व हिनाबिनाका 10 मुद्दामा 39 जना विरुद्ध 15 करोड 79 लाख रुपियाँ बिगो माग गरिएको छ भने 88 जना विरुद्ध नक्कली प्रमाणपत्रका मुद्दा दायर गरिएका छन्।
यो 60 सालपछि वर्षको टेन्टेटिभ 100वटा मुद्दा दर्ता हुँदै आइरहेको हो र पोहोर सालको अभिलेख हेर्दाखेरि एक वर्षमा 194वटा मुद्दा विशेष अदालतमा दर्ता गरिएको छ भने अहिले यो हामीसँग एक वर्षको रेकर्ड आइसकेको छैन। 11 महिनामा अहिले चाहिँ 300 भन्दा बढी मुद्दा दर्ता भइसकेको छ। यसपालि
पद र शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको अभियोगमा भने अख्तियारले जम्मा 11 मुद्दा चलाएको छ, जसले 52 करोड 38 लाख रुपियाँ भ्रष्टाचारबाट कमाएको अख्तियारको निष्कर्ष छ। अर्थात् भ्रष्टाचार गर्ने सार्वजनिक पदाधिकारीले औसत 4 करोड 47 लाख रुपियाँ अवैध आर्जन गरेको देखाउँछ। अभियुक्त मध्ये सबैभन्दा बढी आयल निगमका पूर्व प्रबन्ध निर्देशक गोपाल खड्काको 18 करोड देखिन्छ। अख्तियारका अनुसार ठूलो आयोजनामा चरम लापरवाही, व्यापारीसँग मिलेमतो गरी कमसल सामान महँगोमा खरिद र सेवाग्राहीको भिड लाग्ने कार्यालयमा घुसबिना कामै नगर्ने प्रवृत्ति व्यापक देखिएको छ।
सबभन्दा बढी त जग्गा प्रशासनतिरकै छ, भनेको नापी र मालपोतको छ। अनि त्यसपछि प्राविधिक कर्मचारी, त्यो पनि नन गजेटेड लेभलको, तिनीहरूको सङ्ख्या बढी छ।
र स्थानीय तहको कर्मचारीहरू र केही निर्वाचित पदाधिकारीहरू पनि स्टिङमा परेका छन्।
अख्तियारले गत वर्षको तुलनामा 60% बढी मुद्दा चलाए पनि उच्च राजनीतिक र प्रशासनिक पदमा रही अकुत सम्पत्ति कमाउनेलाई छुने हिम्मत गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ कृपाल गौतम र दीपक आचार्य, काठमाडौँ।
भारतले पानीको प्राकृतिक प्रवाह रोक्ने गरी 10 गजा क्षेत्र नजिकै कालोपत्रे सडक निर्माण गरेपछि बाँकेको पूर्वी सीमा नरैनापुर गाउँपालिकाका 6वटा वडाका पुरै बस्ती डुबानमा परेका छन्। दर्जनौं घर भत्किएका छन्। खेतीयोग्य जमिन तलाउ भएको छ। भारतले सीमा क्षेत्रमा 25 किलोमिटर लामो पक्की सडक निर्माण गरेपछि पानी बग्न नपाउँदा बस्ती डुबानमा परेको हो।
हामी नरैनापुरको यो अहिले महतनिया र बनिया गाउँको बिचमा छौँ। यहाँ चारैतर्फ पानी जलमग्न देखिन्छ। यसको प्रमुख कारण हो भारतले दक्षिणपट्टि निर्माण गरेको 8 मिटर चौडा कालो पत्रे सडक, जुन सडकले प्राकृतिक प्रवाह रोक्दा यी गाउँहरू प्रभावित भएका हुन्।
यहाँ पानी बारिश के वजह से, बाढ़ के वजह से पूरा धान किसान जो था बाढ़ ले गया, बह गया और सारे इंसान बच गए, नहीं तो दो एक लड़के बूढ़ गए थे, उसको पैर पुर के उचाया भी गया।
भारतीय सडकले पानीको प्राकृतिक प्रवाह अवरुद्ध गर्दा यहाँ घरहरू जलमग्न मात्रै भएनन्, कतिपय अब भत्किने अवस्थामा छन्। यति मात्रै होइन, कैयौँ घर भत्केका छन्, डेरी अनाज पानी भिजेको छ, केटाकेटी यताउता नाङ्गै बुङ्गै हिँडेको दृश्य यहाँ देख्न सकिन्छ। आइतबारको लगातारको झरीपछि नरैनापुरको यो घोडदौरिया गाउँ पुरै जलमग्न भएको थियो। यो 10 गजा क्षेत्र हो। यसको केही दक्षिणतिर भारतले आफ्नो सडक निर्माण गरेको छ। यसले पानीको प्राकृतिक प्रवाह रोकेपछि यो गाउँ जलमग्न हुन पुगेको हो।
भकारीमा धान, गेहूँ, चामल जे छन् त्यही पनि पानीमा भिगिरहेछन्, त्यो पनि अवस्था छ। कसैको ढाप्ली पनि पसल छ, त्यो पनि डुबिन्छ। अरू यता उता पानी छन्, कसै यता उता गएमा पनि धेरै अप्ठ्यारो हुन्छ।
यो नेपाल भारतको सीमा 10 गजा क्षेत्र हो। भारतीय पक्षले बनाएको सडकका कारण नेपालका बस्ती मात्रै होइन, भारतीय बस्ती पनि डुबानमा परेको छ। यहाँ पछाडि यो तालमा जहाँ पिलर गाडिएका छन्, यहाँ अहिले डुबान क्षेत्रका बालबालिकाहरू पौडिरहेका छन्। निकै जोखिमपूर्ण अवस्थामा देखिन्छ।
मलाई त लाग्छ कि यो त फर्स्टचोटि पानी आएछ अनि अब त्यो पानीको सिजन आइसक्यो, अब त्यो घर सब भत्किन्छ हाम्रो। अब यसको लागि केही न केही विकल्प त खोज्नुपर्छ।
भारतीय सडकले पानी अवरुद्ध गर्दा घरहरू मात्रै होइन, खेतीयोग्य सम्पूर्ण जमिन समेत जलमग्न हुन पुगेको छ। राप्ती पूर्वको नरैनापुर त्यसै पनि विकट क्षेत्र हो। यहाँ जुन प्राकृतिक विपत्ति निम्तिसकेपछि स्थानीय प्रशासन र प्रहरीका अधिकारीले पनि यो डुबान क्षेत्रको स्थलगत निरीक्षण गरिसकेका छन्।
10 गजा नजिकै बनाएको जुन यो सडक छ इन्डियाले, त्यसमा पर्याप्त चाहिँ गेटहरू नहुनु, त्यो गेटहरू सङ्ख्या कम भएको कारणले गर्दाखेरि चाहिँ पानी चाहिँ सहज रूपमा चाहिँ निकास हुन सकेन। त्यसले गर्दाखेरि यहाँ चाहिँ डुबान पर्यो। नेपालको बस्ती पनि डुबान पर्यो, इन्डियाको बस्तीहरू पनि डुबान पर्यो।
यसको दीर्घकालीन समाधानका लागि पानीको प्राकृतिक प्रवाह अवरुद्ध नहुने व्यवस्था तत्काल मिलाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नरैनापुर, बाँके।
गुणस्तर मापनका लागि क्वारेन्टाइन र विषादी मापनका लागि जीवनाशक विषादीको नमुना परीक्षण गरी जनस्वास्थ्य अनुकूलका उत्पादन बजारमा प्रवेश गर्न दिनु उपयुक्त विधि हो। तर देशका धेरै सीमा क्षेत्रका क्वारेन्टाइन र विषादी मापन केन्द्र तयारी अवस्थामै छैनन्। आवश्यक तयारी बिना नै पैठारी हुने तरकारी तथा फलफुलमा अनिवार्य क्वारेन्टाइन र जीवनाशक विषादीको नमुना परीक्षण गर्नुपर्ने व्यवस्थाले देशभरका सीमा क्षेत्रमा भारतबाट आउने फलफुल र तरकारीका ट्रक 3 दिनदेखि रोकिएका छन्।
ताजा तरकारी तथा फलफुल आयात गर्दा अनिवार्य रूपमा अहिले सम्बन्धित भन्सार नाकामा क्वारेन्टाइन र जीवनाशक विषादी अनिवार्य रूपमा परीक्षण गर्नुपर्ने व्यवस्था गरिएको छ। आयात प्रतिस्थापन गरी स्वदेशी उत्पादन बढाउन भन्दै संघीय सरकारले असार 2 गतेदेखि यस्तो व्यवस्था गरेको हो। तर भन्सार नाका तथा सीमा क्षेत्रमा विषादी परीक्षण प्रयोगशाला नहुँदा मुलुकभरका भन्सार नाकामा ठूलो परिमाणमा तरकारी तथा फलफुल रोकिएको छ। रूपन्देहीको बेलैया, कपिलवस्तुको कृष्णनगरदेखि नेपालगञ्ज, महेन्द्रनगर, विराटनगर तथा वीरगञ्ज लगायतका नाकामा लाखौं मूल्यको तरकारी तथा फलफुल सड्ने अवस्थामा पुगेको हो।
हाम्रो माल कुहिरहेको छ, तपाईँ आफ्नो अगाडि हेर्नुहोस्, मालमा पानी चुहिरहेको छ।
माल चाहिँ हाम्रो 75%सम्म त ड्यामेज भइहाल्यो। आज 4 दिन भयो सर, शुक्रबारदेखि अहिलेसम्म चाहिँ 4 दिन भइसके, अहिलेसम्म केही उपचार भएको छैन।
परीक्षण नगरिकन हामीले पठाउन नमिल्ने र परीक्षण गर्नको लागि यहाँ चाहिँ इक्विपमेन्टहरू नहुने कारणले गर्दा चाहिँ त्यो रोकिएको अवस्था हो।
ठूला भन्सार नाकामा विषादी परीक्षण प्रयोगशाला भए पनि आवश्यक जनशक्ति र केमिकल छैन। हाल प्याकको सहयोगमा कृषि विभागले रूपन्देही सहित 5 स्थानमा क्वारेन्टाइन स्थापना गरेको छ। दक्ष जनशक्ति नहुँदा तिनले पनि काम गर्न सकेका छैनन्। यस्तोमा खाद्य प्रविधि तथा गुण नियन्त्रणको भर पर्नुपर्छ। त्यसमा समेत भरपर्दो सेवा नहुँदा फलफुल तथा तरकारी पैठारीमा सङ्कट देखिएको हो।
यहाँबाट अब दैनिक अब काठमाडौँ गएर स्याम्पलिङ गराउनु भनेको अलिकति अप्ठ्यारो नै छ। बुटोलमा छ एउटा इकाइ छ हैन, विषादी अवशेष हेर्ने, तर अहिले चाहिँ त्यहाँ कर्मचारी नभएर गाह्रो भएको छ त्यो।
कृषि विभागका अनुसार काठमाडौँको कालीमाटी, पोखरा, बुटवल लगायतका कृषि बजारमा आउने 30% तरकारी भारतको हो। करिब 40% फलफुलमा समेत भारतमा निर्भर हुनुपर्छ। पछिल्लो समय देशका विभिन्न क्षेत्रमा व्यावसायिक तरकारी खेती र फलफुल उत्पादन बढेको छ। यस्तोमा भारतीय उत्पादन प्रतिस्थापन गर्ने सरकारी नीति राम्रो छ, तर भन्सार क्षेत्रमा विषादी मापन केन्द्र र क्वारेन्टाइन चुस्त दुस्त नपारी आयातमा कडाई गर्नुले व्यवसायी र उपभोक्ता मर्कामा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बेलैया नाका, रूपन्देही।
प्रस्तावित केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गर्न नेपाल र चीन सहमत भएका छन्। रेलमार्ग अगाडि बढाउने बारे हालै चीनको राजधानी बेजिङमा दुई देशका प्रतिनिधि बीचको उच्चस्तरीय बैठकमा विस्तृत अध्ययन थाल्नु अघि आवश्यक पर्ने प्राविधिक र व्यवस्थापकीय काम छिटो टुङ्गो लगाउने सहमति भएको हो।
बहुचर्चित चीन नेपाल रेलबारे हालै भएको दुई देशको उच्चस्तरीय बैठकमा केरुङ काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन डिपिआरका लागि प्राविधिक र व्यवस्थापकीय कार्यहरू तत्काल सक्न दुवै देश सहमत भएका हुन्। चीनको राजधानी बेजिङमा असार 3 देखि 7 गतेसम्म भएको बैठकमा केरुङ काठमाडौँ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन यसअघि नै सकिसकेकाले प्राविधिक अध्ययनपछि विस्तृत अध्ययनको काम थाल्न चिनिया पक्षको सुझाव रहेको मन्त्रालयको भनाइ छ।
यो चाहिँ अलि जटिल टोपोग्राफी भएको कारणले गर्दाखेरि अलि यसको विस्तृत अध्ययन गर्ने भन्ने खालको चाहिँ छलफल भयो र त्यसमा चाहिँ यो चाहिँ भूगोल कठिन भएको कारणले गर्दाखेरि यसमा चाहिँ प्राविधिक र व्यवस्थापकीय पक्षलाई अझै मिहिन तरिकाले हेरेर छिट्टै चाहिँ डिपिआरको काम अगाडि बढाउने चाहिँ सहमति भएको छ।
चिनिया पक्षले यसअघि नै बुझाएको पूर्व सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार 73 किलोमिटर दूरीको रेलमार्ग बनाउन 2.5 खर्ब लाग्ने अनुमान गरिएको थियो। 9 वर्षमा सम्पन्न हुने भनिएको उक्त रेलमार्गको विस्तृत अध्ययन गर्न मात्र 1 अर्ब बढी लाग्ने आकलन छ। कठिन भूबनोट र केही भाग भूकम्पीय दृष्टिले समेत जोखिमपूर्ण क्षेत्रमा पर्ने भएकाले नेपाली पक्षले प्राविधिक ज्ञानको अभाव देखाउँदै विस्तृत अध्ययन पनि चीन सरकारबाटै हुनुपर्ने बताउँदै आएको छ। हालै सम्पन्न बैठकमा विस्तृत अध्ययनलाई सहज बनाउन प्राविधिक र व्यवस्थापकीय कामहरू छिटो सम्पन्न गर्न सहमति जुटेकाले तत्कालै काम थालिने मन्त्रालय बताउँछ।
यसको लागि विभिन्न किसिमको वातावरणीय लगायत प्राविधिक लगायत सामाजिक लगायत विभिन्न अध्ययनहरू गरेर त्यसपछि त्यसमा लाग्ने कस्ट कति लाग्छ, जोखिमहरू कति आए लाग्छन् भन्ने कुराहरूको चाहिँ आकलन गरेर मात्रै यसमा चाहिँ अगाडि बढिन्छ, कति खर्च लाग्छ भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि राम्रो खालको आयोजना सम्पन्न गर्दाखेरि 2, 4, 5 वर्ष हामीले कुर्नै पर्छ। त्यस हिसाबले हेर्दाखेरि अब हामी आशावादी बनाउँ छिटै नै यो हामीले चाहिँ डिपिआर सम्पन्न गर्न सक्यौँ भने यो कामहरू चाहिँ नेपाल चीनको चाहिँ रेलवे कनेक्टिभिटीको काम अगाडि बढ्नेछ।
बैठकमा नेपाल चीन रेलवे क्षेत्रमा भएका सहयोग र तालिम लगायत विषयमा भएका प्रगतिको समेत समीक्षा भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ युवराज आचार्य र कृपाल गौतम, काठमाडौँ।
कानुनमा एमबीबीएसको प्रवेश परीक्षा सञ्चालनको जिम्मेवारी चिकित्सा शिक्षा आयोगलाई दिएको छ, तर सरकारले आयोगमा पदाधिकारी नियुक्त नगर्दा यसै वर्ष एमबीबीएसको परीक्षा नै अन्यलमा परेको छ।
त्रिभुवन र काठमाडौँ विश्वविद्यालय मातहत 17वटा मेडिकल कलेज तथा 2वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबिबिएसका शैक्षिक कार्यक्रम चलाउँछन्। तीमध्ये बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबिबिएस र बीडीएसको प्रवेश परीक्षा श्रावण 18 गते गर्ने निर्णय गरी आवेदन खुलायो। विद्यार्थीले धमाधम फारम भरिरहेका बेला शिक्षा मन्त्रालयले प्रवेश परीक्षा लिने काम चिकित्सा शिक्षा आयोगको भन्दै प्रतिष्ठानले फारम वितरणमा रोक लगाएको छ।
विद्यार्थीको एकाडेमिक इयरै फरक पर्ने गरी अथवा उनीहरूको सेमेस्टर सिस्टमै फरक पर्ने गरी काम हुँदैन। लगभग क्लास सुरु गर्ने टाइम भनेको एकै किसिमको छ हैन। हाम्रो सिस्टममा एक ठाउँको इन्ट्रान्स पास गरेकोले अर्को ठाउँमा जान पनि सक्ने स्थिति पनि कतिपय ठाउँ हुन्छ र एउटै लेभलमा सक्नुपर्ने हुन्छ। धेरै ठुलो अप्ठ्यारो त नपर्ला, तर अब अहिले विद्यार्थीहरूलाई इन्ट्रान्सको इक्जामिनेसन भनिसकेपछि के गर्ने कसो गर्ने भन्ने दोधार त छ, तर यो धेरै लामो समय रहँदैन र टाइममै उनीहरूले यसको इन्फर्मेसन चाहिँ पाउँछन्।
अघिल्लो वर्षसम्म विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानले आआफ्नै किसिमले एमबिबिएसको प्रवेश परीक्षा लिन्थे। असफल भएकालाई समेत बढी रकम असुलेर भर्ना गर्ने विकृति देखिएपछि चिकित्सा शिक्षा ऐन बनाएर आयोग मार्फत एकीकृत परीक्षा लिने व्यवस्था गरिएको छ। तर आयोग गठन भएको 4 महिना बितिसक्दा पनि पदाधिकारी नियुक्त गरिएको छैन। त्यति मात्र होइन, एमबिबिएस र बीडीएसको प्रवेश परीक्षा सञ्चालनको सम्भाव्यता अध्ययन कार्यदलले बनाएको प्रतिवेदन पनि शिक्षा मन्त्रीले बुझ्न मानेका छैनन्, जसका कारण एमबिबिएसको प्रवेश परीक्षा कहिले हुन्छ भन्ने अन्यल भएको छ।
अब कोही धरान गएर जाँच दिनु परिरहेछ, आयुमा जाँच दियो, फेरि कुम्समा गएर जाँच दियो, यो विभिन्न परीक्षाहरू दिनुपर्ने यो सबै विद्यार्थीहरूलाई हटेर जान्छ र एउटै परीक्षा दिएदेखि पुग्ने हुन्छ। यो त विद्यार्थीहरूलाई धेरै नै फाइदाको कुरा हुन्छ। र अब अर्को एउटा कुरा चाहिँ के भने अब कुनै ठाउँमा यस्तो भयो होइन, अलिकति अनियमितता भयो भन्ने कुरा पनि हुन्छ नि त, काहीँ भयो काहीँ भएन भन्ने कुराहरू ती पनि सबै हट्छन्, किनभने एकीकृत परीक्षा हुन्छ, सबैको एउटै परीक्षामा गइसकेपछि सजिलो हुन्छ जस्तो लाग्छ।
यसअघि नेपाल मेडिकल काउन्सिलले गर्दै आएको मेडिकल कलेजमा विद्यार्थीको सिट सङ्ख्या र शैक्षिक शुल्क निर्धारणको जिम्मेवारी पनि आयोगको हो। प्रवेश परीक्षाको अन्यल अन्त्य र अन्य जिम्मेवारी अनुसार काम गर्नका लागि सरकारले आयोगमा पदाधिकारी नियुक्तमा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
वीर अस्पतालको सिटी स्क्यान कक्षमा मानव स्वास्थ्यका लागि हानिकारक मानिने विकिरण चुहावट भएको विषयमा छानबिन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समिति गठन गरेको छ। मन्त्रालयले डाक्टर हेमन्त ओझाको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिलाई यथार्थ पत्ता लगाएर प्रतिवेदन बुझाउन एक साताको समय दिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले गरेको अनुसन्धानबाट सिटी स्क्यान कक्षमा विकिरण चुहावट भएको खुलेको थियो, जसका कारण केही दिनदेखि अस्पतालमा सिटी स्क्यान सेवा ठप्प रहेको छ। विगतमा जस्तै यो वर्ष पनि बाली लगाउने समयमा रासायनिक मलको अभाव भएको छ। खेतमा काम गर्नुपर्ने किसानको दैनिकी कृषि सामग्री कम्पनी साल्ट ट्रेडिङ कर्पोरेसन र स्थानीय सहकारीका डिपोमा सरेको छ।
भक्तपुर, ललितपुर र काठमाडौँको काँड क्षेत्रमा अहिले रोपाइँको तयारी चल्दैछ। कतिपय क्षेत्रमा रोपाइँ नै सुरु भइसकेको छ। तर विगतका वर्षमा जस्तै यो वर्ष पनि बाली लगाउने समयमा किसानलाई रासायनिक मलकै पिरालो छ। खेतबारीमा व्यस्त हुने किसान पुरपुरोमा हात राखेर स्थानीय सहकारी कार्यालयमा ओहोर दोहोर गरेका भेटिन्छन्।
मैले दुई चार ठाउँमा खोज्न हिँडेँ 3-4 दिनदेखि। मल भक्तपुर एरिया मैले त्यति पाइनँ। भन्छ एक दुई दिनमा आउँछ, एक दुई दिनमा आउँछ सहकारीले पनि, तर के कारणले आइरहेको छैन त्यो मैले बुझिरहेको छैन।
हामीलाई मल पाएको छैन। मल एकदमै अब खाँचो एकदमै जरुरी नै छ अहिले चाहिँ।
नेपालमा सरकारी तौरमा रासायनिक मल खरिद र बिक्रीको जिम्मा कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनीले गर्छन्। तर यिनै कम्पनीको असक्षमताका कारण किसानले भनेको समयमा मल पाएका छैनन्। बाली लगाउने समयमै कृषि सामग्री कम्पनीका गोदाम रित्तिएका छन्। यद्यपि सरकारी अधिकारीले बर्खे बालीका लागि मल खरिद गरिसकेको र आउने क्रम जारी रहेको बताएका छन्।
युरिया हामीसँग अहिले 9000 स्टकमै छ र 27,000 हाम्रो करिब 28,000 हाम्रो आउने क्रममा छ, बाटोमा छ। यो दुई हप्ताभित्र यो सबै मल आइपुग्छ। युरियाको त अभावै छैन, युरिया जति पनि छ। हामीसँग डिएपी 2000 स्टकमा छ र डिएपी अलिकति कमी छ। डिएपी चाहिँ करिब 20,000 चाहिने हो, तर सल्ट ट्रेडिङकोले 20,000 मेट्रिक टन ल्याउँदैछ। मैले उसको मल यही 15-20 गतेभित्र आइपुग्ने भन्ने सुनेको छु। त्यो भयो भने पनि मल डिएपीको पनि त्यति समस्या नहोला।
सरकारले यो आर्थिक वर्षका लागि पहिला 6 अर्ब र गत पुसमा 3 अर्ब रुपियाँ निकासा गरिदिएको थियो। तर कृषि मन्त्रालयको प्रशासनिक ढिलासुस्तीले समयमा मल खरिद हुन सकेन। जिल्ला जिल्लामा किसान मल अभावले समस्यामा पर्दा पनि विगतका वर्षकै गल्ती यो वर्ष दोहोऱ्याइएको छ र मन्त्रालयको नेतृत्व लाचार रूपमा हेरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र सुन्दर शिल्पकारका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा कर्मचारी जानै नमान्नुको कारण के होला? ए अख्तियारको आँखा परेर, बी राजनैतिक दबाव झेल्नुपर्ने भएर र सी काम गर्ने जागरै नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अख्तियारको आँखा परेरमा 35%, बी राजनैतिक दबाव झेल्नुपर्ने भएरमा 33% र सी काम गर्ने जागरै नभएरमा 32% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
बाली लगाउने बेला वर्षेनी रासायनिक मलको अभाव हुनुको कारण के होला? ए प्रशासनिक ढिलासुस्ती, बी किसानका समस्यामा संवेदनहीनता र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
हामीले ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाको वडामा निर्वाचित महिला सदस्यहरूलाई सोधेका छौँ, यस अवधिमा तपाईँले वडामा कस्तो भूमिका निर्वाह गर्नुभयो?
2 वर्ष भयो म निर्वाचित भएर आएको। अहिलेसम्म मेरो भूमिका के हो, कस्तो छ, के छ भनेर मैले बुझ्न सकेको छुइनँ। मिटिङमा चाहिँ बोलाउनुहुन्छ।
3 जनालाई नियारिएँ। चारवटामा एउटा चाहिँ यहाँ नगरपालिका न्याय समितिसँग मिलेर मैले मिलाएँ।
बजेट छुट्याएर लक्षित कार्यक्रम बनाएर समूह समूहका महिलाहरूलाई कार्यक्रम राखेको छु।
अध्यक्ष काहीँ टाढा टाढा डुल्नु जानु हुँदाखेरि मैले नागरिकको बनाउनेको सही गरिदिएँ। अनि बिहे दर्ता गर्नेलाई अनि जन्म दर्ता गर्नेलाई अर्को लेखा परिचय सर मेरो।
टोल टोलमा रोड लाने एकजना अनि खानेपानी अहिले त्यतिमै।
योजनाहरू गर्दाखेरि चाहिँ एउटा रोडमा भयो, खानेपानी भयो, अनि बिजुली भयो, अनि अब त्यो योजनाहरूमा चाहिँ त्यस्तै त्यस्तै काम हुन्छ।
योजनाहरू चाहिँ यहाँ हामीले त्यसलाई फेरि परिमार्जन गरेर कुन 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 ठाउँमा लाने भन्ने हुन्छ। त्यसमा पनि आफ्नो ठाउँलाई चाहिँ अलिकति आफै भएपछि त्यसलाई चाहिँ जोड दिएर पनि छुट्याउनै पर्छ, हुनैपर्छ, यो कार्यक्रम हाम्रो आवश्यकता हो भनेर चाहिँ भन्न सकिन्छ।
वडाको अध्यक्षलाई भन्दा हामीलाई बढी बस्छ त्यहाँनिर, सबै कार्यक्रममा हामीलाई बोलाउँछ।
आमा समूह सञ्चालनमा हामीले अलिकति बजेट छुट्यायो अनि हामीले गर्भवती जोडीलाई तालिम दियो। अनि फेरि पनि यो कार्यक्रम चाहिँ हामी कोसेली भेट निरन्तर गर्नेछौँ। अनि यो महिलाहरूको लागि चाहिँ हामी कार्यक्रम छुट्याउनेछौँ भन्ने चाहिँ हामीले अहिलेको योजनामा पनि कुरा राखेको छ।
निर्णायक तहमा बस्ने पुरुष जनप्रतिनिधिले थप सहयोग गर्ने हो भने उनीहरू अझ सक्रिय बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुङ्गा।
खेलकुद समाचार।
नेपाली खेलकुदको नियमनकारी निकाय राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टको कार्यकाल आज सकिएको छ। विष्टको 4 वर्ष कार्यकाल मिश्रित रह्यो। नियमित काम गरे पनि विष्टले क्रिकेटको विवाद सुल्झाउन भने सकेनन्।
तर तपाईँहरू ढुक्क हुनुहोस्, यो मेरो कार्यकालमा मेरो एउटा इच्छा शक्ति के छ भने यो स्वर्णकाल हुन्छ खेलकुदको। कम विवाद, अब विवाद त होला, कोही साथीहरूले कुरा गरेर राखेर कसैले चाहिँ नियत दोष पनि गर्नु होला, त्यसलाई पनि हामी निराकरण गर्ने प्रयत्न गर्छौँ। त्यसलाई पनि कतिपय हामी चाहिँ के भने त्यसलाई पनि कला कौशल हुन्छन्, त्यसलाई व्यवस्थापन गर्ने कुरा हुन्छ होइन, अन्तर्विरोधको व्यवस्थापन हल गर्ने कुरा पनि हुन्छ, त्यो नेतृत्वको व्यवहारमा पनि फरक पर्छ, त्यो होला। तर के भने मेरो इच्छा शक्ति चाहिँ के छ भने यो खेलकुदको 4 वर्षकाल खेलकुदको स्वर्णकाल हुन्छ, बनाउनुपर्छ। त्यो गर्नको निम्ति हाम्रो टिम प्रतिबद्ध छ।
यो उद्घोषसँगै परिषदको नेतृत्व सम्हालेका विष्टको कार्यकाल सोमबार 4 वर्ष पुगेको छ। नेपाली खेलकुदमा खेलकुद मन्त्रीपछि सदस्य सचिवलाई सबैभन्दा शक्तिशाली मानिन्छ। विष्टले पद सम्हाल्दा भने जस्तै नेपाली खेलकुदमा स्वर्ण युग आयो त?
अब यसको सफलताको मापन भन्ने कुरा चाहिँ अब खासै ठ्याक्कै यही भनेर देखिँदैन, तर यो अनुभूत गर्ने कुरा हो। र अहिले चाहिँ सबैले भन्छन्, पहिला मैले मात्रै भनेको थिएँ, र अहिले आएर चाहिँ खास गरिकन यो 75 सालमा चाहिँ स्वर्णकाल वास्तवमा आयो भनेर खेलाडी, प्रशिक्षक, कर्मचारी, पदाधिकारी सबैले भनेका हुँदाखेरि वास्तवमै स्वर्णकालको सुरुवात भएछ भन्ने मैले पनि अनुभव गरेको छु, तर यसको उत्कृष्ट चाहिँ भइसकेको छैन।
भौतिक पूर्वाधारमा करिब 7 अर्ब रुपैयाँ लगानी, राष्ट्रिय खेलाडीलाई नियमित भत्ता वितरण तथा 7औं र 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको जस विष्टलाई जान्छ। तर खेलकुदमा न कुनै महसुसै हुने गरी परिवर्तन भएको छ, न त खासै उपलब्धि नै हात लागेको छ। उनले आफ्नो कार्यकालमा कर्मचारी धरनामा नबस्नुलाई गर्व मानेका छन्, तर उनकै कार्यकालमा क्रिकेट, उसु, कराते र तेक्वान्दोको विवाद सतहमा आयो। क्रिकेट विवादमा परिषद प्रत्यक्ष संलग्न हुँदा नै क्रिकेट संघ निलम्बनमा पर्यो। विष्टको कार्यकाल सकिएसँगै परिषदको नेतृत्वमा पुग्ने कसरत सुरु भइसकेको छ। विष्ट आफै पनि कार्यकाल दोहोर्याउने लबिङमा छन्।
हामीलाई चाहिँ यस्तो खालको नेतृत्व चाहियो कि जो चाहिँ नि आठौँ साफ गेमको बेलामा जुन खालको एउटा चाहिँ नि सबैलाई दोहोऱ्याएर राज्यलाई नै जुन खालको एउटा लगाउन सक्ने व्यक्ति आएका थिए होइन, मन्त्रीदेखि लिएर सबै अब खेलकुदमा जसले सदस्य सचिव सबै खालको त्यस्तो खालको एउटा टिम मिलाएको थियो, त्यस्तो खालको चाहिँ नि नेतृत्व आयो भने मात्र यो साफ गेम सम्भव छ, नत्र होइन भने हामी सफलताको रूपले चाहिँ नि हामी सफल गर्न सक्छौँ, सफल आयोजना गर्न सक्छौँ होला, तर रिजल्टको हिसाबले चाहिँ हामी चाहिँ नि सफल हुन सक्दैनौँ।
आउँदो मङ्सिरमा 13औं दक्षिण एसियाली खेलकुद साग नेपालले आयोजना गर्दैछ। आवश्यक भौतिक पूर्वाधारको निर्माण सकेर साग तोकिएको मितिमा गर्नु अबको नेतृत्वको पहिलो चुनौती हो। नेपाली खेलकुदले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक र उपाधि दिलाउन सक्ने योजनासहित काम गर्ने व्यक्ति परिषदको नेतृत्वमा चाहिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट।
पोखरामा सम्पन्न बीच भलिबल प्रतियोगिताको उपाधि पुरुषतर्फ आर्मी ए र महिलातर्फ एपीएफले जितेका छन्। लेक साइड फेवा किनारमा भएको पुरुषतर्फको फाइनल खेलमा आर्मी एले गण्डकी बीलाई 21-16, 18-21 र 18-16 को सेटमा पराजित गर्दै उपाधि उचालेको हो। यस्तै महिलातर्फको फाइनल खेलमा एपीएफ एले पुलिस बीलाई 21-13 र 21-13 को सोझो सेटमा पराजित गर्यो। पुरुष तथा महिला दुवैतर्फको विजेताले 30-30 हजार रुपियाँ पुरस्कार पाए भने दोस्रो हुनेले 20,000 रुपियाँ हात पारे। आज सम्पन्न खेलमा पुरुषतर्फ गण्डकी ए र महिलातर्फ पुलिस बीले तेस्रो स्थान बनाए। पुरुषतर्फ आर्मीका दिलकुमार सुनार र महिलातर्फ एपीएफकी विनिता बुढाथोकी उत्कृष्ट खेलाडी घोषित भए। पुरुष तथा महिला दुवैतर्फ पहिलो, दोस्रो र तेस्रो हुने खेलाडी आगामी दक्षिण एसियाली खेलकुद प्रतियोगिताको बन्द प्रशिक्षणका लागि छनौट भएका छन्।
विश्व फुटबलको सबैभन्दा पुरानो प्रतियोगिता हो कोपा अमेरिका। दक्षिण अमेरिकी मुलुकमा निकै चर्चित कोपा अमेरिका फुटबल नेपालसम्म पनि लोकप्रिय छ। तर विडम्बना भन्नुपर्छ, नेपाली केबल टिभीले प्रसारण गर्न नसक्दा यसपालि कोपा अमेरिका फुटबलका नेपाली प्रशंसकले सहज रूपमा प्रतियोगिता हेर्न भने पाएनन्।
विश्वकप र च्याम्पियन्स लिगपछि सर्वाधिक रुचाइने खेल कोपा अमेरिका हो। नेपाली फुटबल प्रेमी माझ उत्तिकै लोकप्रिय भए पनि यसपालिको कोपा अमेरिका फुटबल प्रतियोगिता टिभीमा हेरेर मजा लिने अवसर मिलेन। विगतका संस्करणमा नेपाली फ्यानले भारतीय च्यानलबाट यो प्रतियोगिता हेर्दै आएका थिए। तर मे 30 देखि जुलाई 14 सम्मको क्रिकेट प्रतियोगिता आइसिसी विश्वकपको मारमा पर्यो कोपा अमेरिका फुटबल, किनभने कुनै पनि भारतीय टिभी च्यानलले कोपा अमेरिका प्रसारण गरेनन्। त्यसको असर सहज र कम खर्चमा भारतीय मिडियाबाट प्रसारण अधिकार ल्याउँदै आएका नेपाली केबल टिभीलाई पर्यो। सिधै ल्याउन ठूलो लगानी गर्नुपर्ने भएपछि केबल व्यवसायीले कोपा अमेरिका फुटबल प्रतियोगिता देखाउन सकेनन्।
हरेक राइट्सहरू छुट्टै छुट्टै चाहिँ ल्याउने यहाँ प्रचलनहरू नेपालमा नरहेको र हामी टोटल्ली चाहिँ नि व्यावसायिक रूपमा चाहिँ नि हामी भारतीय च्यानलसँग डिपेन्डेन्सी हाम्रो बढी भएको कारणले गर्दाखेरि यो टाइममा चाहिँ कस्तो कोपा अमेरिकन जुन फुटबल छ त्यो फुटबललाई चाहिँ नि इन्डियामा कुनै पनि स्पोर्ट्स च्यानलहरू, कुनै टेलिभिजन च्यानलहरूले चाहिँ नि त्यसको राइट्स साउथ इस्ट एसियाको लागि नल्याएको कारणले गर्दाखेरि त्यसको मार हामी कहाँ परेको हो।
जुन 14बाट सुरु भएको विश्वकै पुरानो कोपा अमेरिका फुटबल टुर्नामेन्टमा 10 अमेरिकी र 2 एसियाली मुलुक सहभागी छन्। अहिले समूह चरणका अन्तिम खेलहरू भइरहँदा केही नेपाली फुटबल प्रेमीले इन्टरनेटको विभिन्न माध्यमबाट जसोतसो कोपा अमेरिका फुटबल हेर्दै आएका छन्।
अब म्याक्सिमम् लिङ्कहरू कति त अब एचडी क्वालिटीमै नदिने हुन्छ, हामीलाई त्यो प्रब्लम छ। अब मजाले टिभीमा दिँदाखेरि चाहिँ रमाइलोसँग टाइम म्यानेज गरेर हेर्न भ्याइन्थ्यो। अब लिङ्क खोज्दा खोज्दै कहिलेकाहीँ त 15-20 मिनट गइसकेको हुन्छ होइन।
टिभीको राइट यो साउथ एसियन कन्टिनेन्टमा भनौँ न, त्यो राइट टिभीको राइट नभइसकेपछि चाहिँ एउटा स्ट्रिमिङ खोजेर त्यो हेर्दा पनि त्यो जति रमाइलोको अनुसार हेरिन्थ्यो पहिला, त्यो अनुसारको रमाइलो चाहिँ भइरहेको छैन अहिले।
सन् 2020मा अर्जेन्टिना र कोलम्बियामा हुने कोपा अमेरिकाको 47औं संस्करणलाई नेपाली केबल टिभीले सिधै नेपाली च्यानलबाट प्रसारणको प्रयास गर्ने बताएका छन्।
तर लगानी र पहुँचका हिसाबले नेपाली केबलबाट सिधै प्रसारण गर्न त्यति सजिलो भने देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र शैलेन्द्र चौधरीका साथमा किशन भण्डारी, काठमाडौँ।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।